क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्तीकरण सम्बन्धी मुद्दा मंगलबार हेर्दा हेर्दैमै राखिएको छ। उच्च अदालत पाटनमा जारी बहस नसकिएपछि हेर्दा हेर्दैमै राखिएको हो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भइरहेको छ। न्यायाधीशद्वयले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पूरा हुन सकेन। बहस नसकेपछि हेर्दा हेर्दै बुधबारको लागि पेशी राखिएको छ। सरकारका तर्फबाट रत्नकेशरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले पनि बहस गरे। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमन श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण बिडारी बहस गरेका थिए। लामिछाने पक्षको बहसपछि सरकारको तर्फबाट महर्जन र घिमिरेले जवाब दिए। त्यसपछि कौशला 26का तर्फबाट बहस सुरु भएको थियो। उक्त बहस जारी रहँदा मुद्दा हेर्दा हेर्दै राखिएको छ। बुधबार उनीहरूकै बहसबाट सुनवाई सुरु हुने बताइएको छ। त्यसपछि लामिछानेको तर्फबाट जवाफ दिइनेछ। उक्त जवाब आएपछि न्यायाधीशले फैसला सुनाउनेछन्। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो।